शाश्वत सनातन सत्यम शिवम सुन्दरम सत्य हो। ज्ञानीको दृष्टिमा असत्य केही छैन। यस सृष्टिमा सबैतिर परमात्मा बाहेक केही छैन। जो वास्तवमा छैन, होइन, छँदै थिएन, हुँदै हुँदैन, त्यसैलाई सत्य हो भन्ने दृढ धारणालाई माया भनिन्छ। अब प्रस्तुत छ सत्य र माया। सत्य र मायाको भेद ठ्याक्कै विपरीत छ। सत्य भनेको सदा सर्वदा एकै, उस्तै र अखण्ड भएर रहन्छ भने माया भनेको नभएको कुरालाई हो जस्तो, सत्य जस्तो भएर देखिन्छ। मरुभूमिमा पानीको लहर देख्नु, डोरी सर्प देख्नु, धनमा सुख देख्नु, पदमा आनन्द देख्नु, यी सबै माया हुन्। शाश्वत सनातन सत्यम शिवम सुन्दरम सत्य हो। ज्ञानीको दृष्टिमा असत्य केही छैन। यस सृष्टिमा सबैतिर परमात्मा बाहेक केही छैन। जो वास्तवमा छैन, होइन, छँदै थिएन, हुँदै हुँदैन, त्यसैलाई सत्य हो भन्ने दृढ धारणालाई माया भनिन्छ। कुनै देशमा एकपटक एकजना सन्त आएछन्। जिज्ञासु भक्तजन जति उनी कहाँ आउने सबैलाई उनी भन्थे, हेर यो संसार जो हामी देखिरहेका छौँ सब असत्य हो। सत्य जस्तो देखिनु सब मायाजाल मात्र हो। तसर्थ यो नभएको, हुँदै नभएको असत्यलाई बुझ, त्यही ज्ञान हो भनेर अनेक उपमा र दृष्टान्तहरू दिएर सम्झाउने, उपदेश दिने गर्दा रहेछन्। यिनको उपदेशको प्रभाव निकै फैलिएछ। उनको आश्रममा भक्तजन र श्रद्धालुजनहरूको भिड दिनदिनै बढ्न लाग्यो। यो कुरा त्यस देशका राजाको कानमा पनि पुगेछ। राजाले ती सन्तलाई दरबारमा ल्याएर ठुलो स्वागत सत्कार गरेर राखे। राजाले आफ्ना मनमा शङ्का समाधान गर्न अनेक प्रश्न गरे, तर सदा सदा यही भन्थे, यो सब माया हो, भ्रम हो, हुँदै नभएको कुरामा के को प्रश्न र उत्तर? राजालाई यो कुरा पटक्कै चित्त बुझेन। के त म राजा पनि भ्रम, मेरो यो दरबार, रानीहरू, मेरा धन दौलत, राज्य, के यी सबै माया हुन् त भनी सोधे। यो पनि सबै माया हुन्, भ्रम हुन् भनी सन्तले भने। यो कुरा सुन्दा राजालाई ज्यादै रिस उठेछ र ती सन्तलाई तल चौरमा लगेर राम्रो नसधिएको एउटा जङ्गली हात्ती छोड्न लगाएर आफू माथि बसेर हेर्न लागेछन्। मानिसले देख्ने बित्तिकै हात्ती जाइ लागिहाल्यो। सन्त भाग्न थाले। राजा माथिबाट हाँस्दै भन्छन्, हे सन्त, के यो माया होइन, भ्रम होइन? सन्त कराउँदैछन्, बचाऊ बचाऊ, हात्ती समाऊ भनेर। राजाले हात्ती पक्रन लगाए। हात्तीलाई पक्रेर लगिसकेपछि स्वाँ स्वाँ गरिरहेका पसिनाले लोतपोत भएका सन्त नजिकै गएर राजा सोध्छन्, हे सन्त, ल भन अब, यो हात्ती पनि झुठो हो? हात्तीले तिमीलाई लगारेको पनि झुठो हो? तिमी भागेको पनि भ्रम हो? तिमीलाई पसिना आएको, तिमी कराएको सब माया हो? यो प्रश्न सुनेर सन्त शान्त भएर भन्दछन्, महाराज, तिमीले हात्ती छोड्नु, मलाई हात्तीले लगार्नु, म कराउँदै मद्दत माग्दै डराउनु, भाग्नु सबै भ्रम मात्र हो। यो जो टिक्दैन, जो बदलिन्छ, त्यो सबै भ्रम, असत्य, माया मात्र हो। अहिले तिम्रो र मेरो बीचमा जो कुरा भयो त्यो पनि भ्रम हो, असत्य हो। जो बितिसक्यो सिद्धिसक्यो। श्वास लिँदाको क्षण श्वास फाल्दा रहन्न, त्यस्तै क्षण भ्रम नभएर के हुने, असत्य नभएर के हुने? हात्ती छोड्दाको अवस्थाको राजा तिमी छैनौ। तिम्रो जीवकोशभित्रको लाखौं जीवाणु मरिसके, लाखौं जन्मिसके, प्रत्येक क्षण बितिरहेछ, अर्को क्षण जन्मिरहेछ, मरिरहेछ। यस्तो क्षणभङ्गुर सत्य हुन सक्लान्? क्षणबाट अर्थात् समयबाट जो पार छ, समयातीत जो छ, त्यही छ। त्यही हो सत्य, त्यही हो तिमी, त्यही हो परमात्मा। राजा स्तब्ध भए, शान्त भए, सन्तको चरणमा परेर क्षमायाचना गरे। शाश्वत, सनातन, अखण्ड, समयातीत जो छ, जो सदा सर्वदा छ, एक रसले जो सर्वत्र व्याप्त छ, त्यही सत्य हो, त्यही परमात्मा हो।
त्यसैको अंश हामी हौँ। यस्ता सच्चित आनन्द आफ्नो स्वरूपलाई बिर्सिएर असत्य, खण्ड, समय र क्षणभङ्गुरलाई समात्ने प्रयासमा लागेकोले नै हामीलाई मायाजालले बेरिरहेको छ। नमस्कार।